कुराहरू लिएर तपाईँहरूमा प्रस्तुत हुन प्रयास गरिरहेको छु। र मेरो युट्युब च्यानल्समा चाहिँ हुन त I just did my BBS guys होइन, अब तर पनि मेरो युट्युब, तर पनि मेरो कन्टेन्ट चाहिँ आज चाहिँ मोर युजफुल चाहिँ those students who are going to join the plus 2 level very soon होइन। भर्खर एसएससी एसईई दिएर बसेको स्टुडेन्ट्सहरूलाई चाहिँ यो धेरै नै काम लाग्न सक्छ। र म हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ मोर ओभर 60% मान्छेहरूले चाहिँ म्यानेजमेन्ट फ्याकल्टी नै चुज गरेको अवस्था छ अहिलेसम्म है। अनि त्यसपछि 40% मान्छेले चाहिँ साइन्स एन्ड ह्युमेनिटिज अन्तर्गत पर्दछन्। र मेरो आज कन्टेन्ट चाहिँ के को रहेको छ भन्दाखेरि चाहिँ what is book keeping, it is related to accounts and management. र I am a students of the accounting, so guys, it is not only the useful for the students of the 11 12, it is most of the अहिले झन् अहिले ब्याङ्किङ सेक्टर्समा पनि करियर एकदम राम्रो छ होइन। अब तिनीहरूलाई इक्जामको प्रिपेरेसन गर्नको लागि पनि it is very helpful. हुन त म पनि ब्याङ्कमा नाम ननिस्केको एउटा प्रीत व्यक्ति पनि ब्याङ्क सेक्टरमा नाम ननिस्किने व्यक्तिको लिस्टमा पर्दछु। ह्याभिङ सेड that, तर मलाई के लाग्छ भन्दाखेरि जस्तै हामीले कुनै मान्छेले 5 क्लासबाट 6 क्लास इन्ट्री गर्दाखेरि 5 क्लासमा उसले राम्रोसँग यसले एकदमै डिटेल्सले पढेर 6 क्लासमा गएको छ भने उसले 5 क्लासको व्यक्तिलाई एकदमै पढाउन क्यापेसिटी राख्छ भन्ने कुरा म विश्वास गर्छु र I believe that. त्यस कारणले गर्दा मैले जति जानेको कुरा तपाईँहरूमा सेयर गर्न गइरहेको छु guys. Book keeping, book plus keeping दुईवटा मात्र वर्ड भनेको छ, बुक प्लस किपिङ, अर्थात् बुक भनेको किताब, दस्तावेज र किपिङ भनेको चाहिँ इङ्ग्लिस वर्ड हो, त्यो भनेको राख्नु। र कुनै पनि अर्गनाइजेसन्समा, कुनै पनि संस्थामा हुने वित्तीय कारोबार अथवा भनौँ वित्तीय ट्रान्जेक्सन्सहरूलाई अकाउन्टेन्टले त्यसलाई सही तरिकाले, नियमित तरिकाले र एकदम उत्कृष्ट ढङ्गले त्यसलाई व्यवस्थित तरिकाले राख्ने कार्यलाई नै बुक किपिङ भनिन्छ। र गाइज, कुनै पनि अर्गनाइजेसनमा बुक किपिङ राख्ने काम भनेको त्यो अर्गनाइजेसनको अकाउन्टेन्टको हुन्छ। यो अकाउन्टिङ भनेको त लोवर लेभलकै पोस्ट हो। र कुनै पनि अर्गनाइजेसनमा अकाउन्टेन्टले किन बुक किपिङ राख्नुपर्छ भन्दाखेरि he has to delay this all the system to the top level of management होइन। उसले चाहिँ त्यो टप लेभल म्यानेजमेन्टमा चाहिँ म्यानेजमेन्टले चाहेको बखतमा अकाउन्टेन्टले सही तरिकाले बुक किपिङ राखेको छ भने त्यो अर्गनाइजेसन प्रपर रूपले रन भएको हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। र बुक किपिङ चाहिँ नर्मली टु टाइप्स हुन्छ। One is double entry book keeping system र another is single entry book keeping system. र single entry book keeping system त अहिले लगभग लगभग विश्वमा नै मान्छेहरूले यसलाई हटाउँदै गइसकेको छ भने डबल इन्ट्री बुक किपिङ सिस्टम चाहिँ अहिले एकदम प्रचलितमा रहेको छ। र बुक किपिङ चाहिँ किन राखिन्छ भन्दाखेरि चाहिँ कुनै पनि अर्गनाइजेसनमा डेली धेरै धेरै आर्थिक कारोबारहरू भइरहेको हुन्छ है, पैसासँग रिलेटेड, र त्यो कारोबार चाहिँ सही ढङ्गले कि अब जस्तै अब कुनै पनि अर्गनाइजेसनमा अब एउटा अङ्ग धेरै उसले धेरै खर्च गरिरहेको हुन्छ, उसको धेरै इन्कम एन्ड एक्सपेन्सेस भइरहेको हुन्छ होइन। अब इन्कममा पनि अब कस्तो इन्कम र एक्सपेन्सेसमा पनि कस्तो एक्सपेन्सेस भनेको हुन्छ। र कुनै पनि अर्गनाइजेसन जस्तै सपोज एउटा अर्गनाइजेसनले टिभी किन्यो, ल्यापटप किन्यो, फर्निचर किन्यो भने त्यो सबै उसले चाहिँ त्यसलाई केमा राख्नु पऱ्यो भन्दाखेरि फिक्स्ड एसेट्स हेडिङभित्र राख्नु पऱ्यो। त्यो भनेको हाम्रो चाहिँ इन्कम एन्ड एक्सपेन्सेससँग रिलेटेड पार्ट हो होइन। अब र त्यसलाई सही तरिकाले र एकदमै डे टु डे ट्रान्जेक्सनमा राख्ने कार्यलाई नै बुक किपिङ भनिन्छ। र बुक किपिङ राख्दाको धेरै फाइदाहरू छ। There lots of advantage of the keeping of the book keeping, properly book keeping होइन। अब किन भन्दाखेरि चाहिँ अब कुनै पनि अर्गनाइजेसनले वर्षमा चाहिँ एकचोटि उसको फाइनेन्सियल स्ट्याटस कस्तो छ भन्ने कुरा चाहिँ लेखाजोखा राखिरहेको हुन्छ। र बुक किपिङ एकदम सही तरिकाले, एकदमै प्रोपर तरिकाले राखिएको छ भने उसले फाइनेन्सियल स्टेटमेन्ट भनौँ, उसको ब्यालेन्स सिटको हालखबर के छ, उसको इन्कम एन्ड स्टेटमेन्टको तर्जुमा कसरी भइरहेको छ भन्ने कुरा चाहिँ उसले चाहिँ एकदमै डिटेल तरिकाले सजिलै थाहा पाउन सकिन्छ। भने यसले चाहिँ जस्तै माथि टप लेभलको म्यानेजमेन्टले लोवर लेभलको अकाउन्टेन्टहरूलाई कुन डेटमा के भयो भन्ने कुरा पनि उसले चाहिँ कम्युनिकेट गरिरहेको भइरहेको हुन्छ र त्यो कुरा पनि छिटोभन्दा छिटो त डेलिभर गर्न सकिन्छ यदि सही तरिकाले बुक किपिङ राखेको छ भने।
एडभान्टेज अफ बुक किपिङ भनेको चाहिँ टु क्लासिफाई the transaction, अर्थात् ट्रान्जेक्सन भनेको जस्तै एउटै प्रकृतिका खर्चहरू, एउटै प्रकृतिका इन्कमहरूलाई चाहिँ सही तरिकाले समानता र विविधताको आधारमा चाहिँ यसलाई क्लासिफाई गर्न सकिन्छ प्रोपर बुक किपिङ राखेको खण्डमा है। त्यस्तै गरी अर्को भनेको to provide the financial statement, मैले अघि पनि भनिसकेँ होइन। फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ normally income statement, balance sheet, cash flow, that is called financial statement होइन। त्यो फाइनेन्सियल स्टेटमेन्ट बुक किपिङ राखेको खण्डमा त्यो फाइनेन्सियल स्टेटमेन्ट पनि एकदमै सही तरिकाले एकदमै छिटो बन्नलाई हेल्प भइरहेको हुन्छ। त्यसो भने टु किप the systematic रेकर्डको, systematic record भने एज I already mention नै, सिस्टमेटिक रेकर्ड भनेको चाहिँ अब जस्तै कुन डेटमा उसले के त्यो कम्पनीले के पर्चेस गर्यो, कुन डेटमा त्यो कम्पनीले कति खर्च गर्यो र केमा खर्च गर्यो होइन, र कुन डेटमा है, डेट वाइज, र त्यसलाई चाहिँ एकदमै टक्क लाएर इन्कम र एक्सपेन्सेस एकदमै हेडिङ वाइज टक्क लाएर यदि त्यो अकाउन्टेन्टले छुट्याएको छ भने that is called systematic record. र सिस्टमेटिक रेकर्ड चाहिँ किन राख्नुपर्छ भने जस्तै कुनै पनि अर्गनाइजेसनले वर्षमा अडिटिङ पनि गरिरहेको हुन्छ होइन। अब अडिटिङ गर्दाखेरि चाहिँ यदि त्यो अकाउन्टेन्टले भनेको समयमा त्यो अडिटरलाई अथवा भनौँ न अडिटरलाई उसले चाहिँ यो डेटमा यो किनेको, अडिटर कन्फ्युज भएको अवस्थामा उसले एकदम प्रष्ट तरिकाले उसले राख्न सकेको भने he is called the very genuine and good accountant होइन। र there is lots of advantage of the book keeping होइन। मैले आज चाहिँ धेरै एक्सप्लेन चाहिँ गरिनँ, तर जस्ट it is हामीले त इलेभेन टुवेल्भदेखि नै पढिरहेको कुरा हो, तर पनि इलेभेन टुवेल्भदेखि सानो भनेर हामीले चाहिँ त्यसलाई नेग्लिजेन्स गरिरहेको हुन्छ। तर हो भने त तर तपाईँ ब्याचलर पढ्नुहुन्छ, मास्टर पढ्नुहुन्छ, फेरि पढ्ने त फेरि त्यही कुरा नै हो होइन। त्यसले गर्दाखेरि मलाई पनि अहिले राम्रोसँग त सबै कुरा बिर्सिसकेको अवस्था थियो, तर मैले यसो रिभ्यू चाहिँ गरेको थिएँ किनभने तपाईँहरूलाई अलिकति तपाईँहरूलाई सेयर गर्नु मन लागेर गाइज।